सबसे धेरै दुःख दिने, पीडा दिने, चोट दिने भनेकै आफ्नै हो। त्यही भएर आफन्तलाई हर कुरा नबताउनुहोस्, आफ्नो दुःख त झन् लुकाएर राख्नुहोस्। अन्जान व्यक्तिभित्र दया भाव होला, लेकिन आफन्तमा दया भाव छैन। दुःख सुनाउने ठाउँ केवल भगवानको मन्दिर। जब मनमा भगवानको चिन्तन गरिन्छ, साक्षात नारदजी भन्दै हुनुहुन्छ, यदि हजुर दुःखी हुनुहुन्छ भने भगवानको चरणको चिन्तन गर्नुहोस्। भगवानको चरणले नै हजुरको समस्त दुःख पीडा नाश गरिदिन्छ। अच्छा, अहिलेको समयमा संसारमा दुःख पीडा नहुने व्यक्ति त कम नै हुन्छ। हजुरको घरमा दुःख छ कि छैन? छैन। हजुर भगवानसँग जोडिनु भएको छ। तर कति भक्तहरू जब हामीसँग भेट्न आउनुहुन्छ त पहिले नै भन्नुहुन्छ कि देवीजी हाम्रो घरमा यो समस्या छ, त्यो दुःख छ। मैले देखेको कुरा, मैले अनुभव गरेको कुरा, मैले कथा वाचन गरेको धेरै वर्ष भइसक्यो। हर ठाउँमा जाँदा व्यक्तिहरू आएर आफ्नो दुःख पीडा समस्या सुनाउनुहुन्छ। यी सबै समस्याका समाधान केवल एउटा भगवत चिन्तन। भगवानको चरणमा गएर बस्नुहोस्, भगवानलाई आफ्नो जीवनको समस्या सुनाउनुहोस्। भनिन्छ यो दुनियाँमा यदि सबैको चिन्ता सुनिदिने ठाउँ यदि छ भने त्यो केवल भगवानको मन्दिर, भगवानको धाम, भगवत सान्निध्य र आफ्नो गुरुलाई पनि सुनाउन सकिन्छ। तर हामीहरूले मिस्टेक के गर्छौँ? आफ्नो प्रिय व्यक्ति, आफ्नो आफन्तहरूलाई सुनाउँछौँ। आफन्तहरूलाई चिन्ता दुःख सुनाएर रुन्छौँ। तर वास्तवमा भन्नुपर्दा हजुरका आफ्ना आफन्तहरूले हजुरलाई साथ दिनेवाला छैनन्। हजुरले जसलाई सबसे करिबको, सबसे प्रिय मान्नुहुन्छ त्यसैले नै धोका दिएको हुन्छ। चोट दिने त आफन्त नै हुन्छन्, पराई व्यक्तिले त ठोकिँदा पनि सरी भनेर जान्छन्, हो कि होइन? चोट दिने त आफन्त नै हुन्छन्। बाटोमा हेर्दाखेरि अन्जानमा कसैसँग ठोकियो भने पनि त्यो व्यक्तिले हजुरलाई चिनेको हुँदैन, जानेको हुँदैन, तर पनि माफी मागेर जान्छ। के रिस्ता छ? रिस्ता छैन।